12 पास गर्न साथ विदेश पढ्न जाने कि नदिने, सरकारले यसबारेमा के निर्णय गर्यो, यसबारेमा महत्त्वपूर्ण जानकारी। खतिवडा प्रवेशपछिको मौद्रिक नीति आज आउँदै आज मौद्रिक नीति सार्वजनिक गरिने। 1 किलो सुन तस्करी प्रकरणमा 4 जना विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा। राइड सेयरिङ सेवा दर्ता गरी गाडी थन्काएर आन्दोलन गर्ने यातायात व्यवसायीको चेतावनी। प्र्याक्टिकलमा फेल गराएको भन्दै गोर्खामा शिक्षकमाथि हातपात। बागमतीमा कंग्रेसको विवाद र एमालेको असहमतिले मन्त्रीको शपथ रोकियो। जमुना नाकाबाट एक वर्षमा मात्र 1 अर्ब 11 करोडको आलु आयात। संसदीय समितिमा सभापति यादव र माओवादी सांसद किराँतीको नोकझोक। सौरीका क्याप्टेन मनिष भन्छन्, 100 फिट पुगेपछि जहाज मेरो कन्ट्रोलमा रहेन, त्यसपछि जहाज दुर्घटना भयो। त्रिभुवन विमानस्थलमा यस वर्ष पनि हुबहु प्रश्नपत्र किन ल्याइयो, यसबारेमा पनि पुरै जानकारी। योजना आयोगको उपाध्यक्षमा शिवराज अधिकारी नियुक्त। फेरियो शाखाधिकृत नासु र खरिदारको पाठ्यक्रम प्रथम पत्रको अङ्क नजोडिने। विमान दुर्घटना अपडेट, आज केही सब आफन्तलाई दिने तयारी। पत्रकार किशोर श्रेष्ठलाई धम्की दिने युवक 5 दिन हिरासतमा रहने। सुदूरपश्चिमका मुख्यमन्त्रीले 7वटामा झारे मन्त्रालय संख्या। लगानी बोर्ड मार्फत एक वर्षमा 2 खर्ब 71 अर्ब 26 करोड लगानी स्वीकृत। उपत्यकामा पिउने पानीको व्यापारमा विकृति, विभागले तिरायो जरिवाना। सङ्घ संस्थालाई देशभर लागू हुने गरी वस्तुको मूल्य तोक्न रोक। बैरागीलाई भारतका लागि राजदूत बनाउने तयारी। जाँदा जाँदै सरकारसँग रुष्ट सुनिए भुवन केसी। पहिचान भएका शव आज बेलुकासम्म आफन्तलाई दिन सकिन्छ भन्दै स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। संवैधानिक परिषदमा बहुमत पुर्याउन उपसभामुखको पत्र लिक गरियो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। कर्णालीमा विशेष अभियान चलाउने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। वुमेन्स एसिया कप खेलेर फर्कियो नेपाली टोली। संघीयता विरुद्ध कुरा आएपछि संविधान संशोधनको बहस चलेको हुनुपर्छ भन्दै सभामुख देवराज घिमिरेको भनाई। दुर्घटनाग्रस्त जहाजका क्याप्टेनले इसारा गरेको सेनाले देखेपछि भएको थियो उद्धार। कृष्णमान प्रधानले यौन शोषण गरेको अदालती प्रमाण हुँदाहुँदै सांसदहरू किन अलमलमा छन्, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। पहिलो महिला मुख्य सचिव लीलादेवी बनिन्, रचिन इतिहास। के सौरीको जहाजमा लागेको आगो निभाउन ढिला पुगेको थियो दमकल? कति ढिलो पुगेका थिए उद्धारकर्ता? के छिटो पुगेको भए सबैलाई बचाउन सकिन्थ्यो त? यसबारेमा महत्त्वपूर्ण जानकारी। उपसभामुखको पत्र अमेरिकी दूतावासमा दर्ता भएको रहेनछ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो खुलासा। रवि लामिछानेले यसबारेमा के भने, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको क्षमतामाथि सांसदहरूले उठाए प्रश्न। रासोपा केन्द्रीय समितिले गरेका 7 निर्णयहरू के के हुन्, यी 7 निर्णय के कस्ता रहेका छन्, यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा हेर्नुहोस्। हामी विरुद्ध षड्यन्त्रका तानाबाना बुनिँदैछन्, हाम्रो पार्टी फुटाउने प्रयास फेरि थालिएको छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। अत्याधिक खाना खाँदा मुकब्याङ स्ट्रिमरको मृत्यु, किन धेरै खाना खानु हुँदैन, यसबारेमा पनि पुरै जानकारी। सौर्य एयर दुर्घटना अपडेट। सी चेकका लागि उडेको विमानमा जम्बो टोली, लापरवाही कसको, लापरवाही गर्ने व्यक्तिबारेमा भयो ठूलो खुलासा। हातमा 6 मन्त्रालय, मन्त्री भनी 7 बागमती कंग्रेसमा अझै मिलेन भाग। ईयूको कालो सूचीबाट किन हटेन नेपाल, यसबारेमा महत्त्वपूर्ण जानकारी। निर्मला पन्तको हत्याको 6 वर्ष, 2 जना शंकास्पदको नजिक पुग्यो प्रहरी, के ती 2 जना नै हत्यारा हुन् त, यसबारेमा पुरै जानकारी। सांसद जबराको प्रश्न, तपाईँकै नेतृत्वपछि 7वटा जहाज दुर्घटनामा पर्यो, जिम्मेवारी लिनु पर्दैन भन्दै प्रश्न। सभापति यादवसँग भनाभनपछि पूर्व मन्त्री किराँतीले गरे छलफल बहिष्कार। जहाज दुर्घटनाको छानबिन पूरा नहुँदासम्ममा क्यानका महानिर्देशकलाई निलम्बन गर्न माग। एकीकृत समाजवादीले 14 गते केन्द्रीय कमिटिलाई पूर्णता दिने। विद्यार्थीलाई नो अब्जेक्सन लेटर बारेमा संसदीय समितिमा बहस, सरकारकै प्रस्तावमा सांसदहरू सहमत। सुन प्रकरण अपडेट। गणेश बडुले दैनिक 3 करोडको सुन कारोबार गरेको अनुसन्धानको निष्कर्ष। 90 दिनभित्र विधान संशोधनको सुझाव पेश गर्न कार्यदललाई राष्ट्रिय स्वतन्त्र पार्टीको निर्देशन। अस्पतालले भन्यो, सौर्य एयरको दुर्घटनामा परेका क्याप्टेन साकेका 3वटा करङ भाँचिएको छ। आइकाको रिपोर्ट एक हप्ताभित्र पेश गर्न मन्त्री पाण्डेलाई संसदीय समितिको निर्देशन। सिन्ताल घटनाको खोजीमा देखिएन प्रगति। 25 शव बाहेक एकजना व्यक्ति पनि भेटिएन, गाडी पनि भेटिएन। प्रधानमन्त्री केपी ओली र डाक्टर सन्दुक रुइतबीच भेटवार्ता। मन्त्री परिषदको पहिलो निर्णय कार्यान्वयनमा प्रधानमन्त्री केपी शर्मा ओलीको चासो। देशभरका अदालतमा सहकारी सम्बन्धी 685वटा मुद्दा। सहकारी सम्बन्धी संसदीय समितिले गर्यो ठूलो निर्णय। घाँस काटे गोबर सोहोरे तर पढ्न छोडिन भन्दै मुख्य सचिव गर्तौलाको भनाई। लगानीको वातावरण सुधार्नुपर्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सौर्य एयर दुर्घटना अपडेट। पहिचान भएपछि मात्र शव हस्तान्तरण गरिने। विपदमा परी हालसम्म 134 जनाको मृत्यु, 148 जना घाइते। काठमाडौँ उपत्यकामा 3 जनामा हैजा पुष्टि, 1 जना सम्पर्कविहीन। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो उपसभामुख राणाको पत्र कतै दर्ता छैन, यसबारेमा विभिन्न आरोपहरू मात्रै लगाइए। बादशाह कुर्मीलाई मन्त्रीबाट नहटाए आन्दोलनको चेतावनी। मौरिटनियामा जहाज दुर्घटना हुँदा 25 आप्रवासीको मृत्यु, 190 जना बेपत्ता। बागमती प्रदेशमा जिम्मेवारी बाँडफाँडको लफडा, रोकियो मन्त्रीको शपथ। पत्रकार किशोर श्रेष्ठको टाउकोमा बम पड्काउने धम्की दिएका विप्लवका कार्यकर्ता पक्राउ। सत्तामा फर्किएपछि कंग्रेसमा चर्कियो असन्तुष्टि। शेखर गगनको प्रस्तावमा शेरबहादुर देउबाले दिएनन् रेस्पोन्स। ललितपुर।
4 जनामा हैजा पुष्टि, उपचारका क्रममा 2 जना भागे। नेकपा एकीकृत समाजवादीको केन्द्रीय सदस्यमा आकांक्षी धेरै भएपछि मापदण्ड कसिलो बनाउने प्रयास। राष्ट्रिय स्वतन्त्र पार्टीले विधान संशोधन गर्ने सुझावका लागि बनायो 11 सदस्यीय कार्यदल। युएईमा मृत्युदण्ड सुनाएका भुवन यसरी फर्किए नेपाल। पहलमानको पर्खाइमा परिवार। आर्थिक सङ्कटबाट गुज्रिरहेको सौर्यमाथि परेको वज्रपात, जहाज खस्यो, व्यवस्थापन सेट नै गुम्यो। गृहमन्त्री रमेश लेखकलाई गृहनगरकी निर्मला पन्त अपराधी पत्ता लगाउन चुनौती। लीलादेवी गर्तौला बनिन् पहिलो महिला मुख्य सचिव, उनले के के भनिन् यसबारेमा महत्त्वपूर्ण जानकारी। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा युरिक एसिड भनेको के हो, युरिक एसिड कसरी हुन्छ, युरिक एसिड हुनुका कारणहरू के के हुन्, यसलाई नियन्त्रण गर्ने उपाय के के छन् र युरिक एसिडबाट बच्ने उपायहरू के के रहेका छन्। यदि युरिक एसिड भइसकेको छ भने यसबाट बच्न अथवा यसको उपचार प्रविधि के कस्तो रहेको छ यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल साउन 11 गते शुक्रबार, इस्वी सम्वत 2024 जुलाई 26 तारिक। आज साउन कृष्ण षष्ठी वित्त कथा प्रारम्भ रहेको छ। सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सौर्य एयर दुर्घटनामा बाँचेका एकमात्र क्याप्टेनले बयान दिएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, सौर्यका क्याप्टेन मनिषले के के भनेका छन् त? उनी चढेको एयर दुर्घटनामा परे पनि उनी भने बाँचेका छन्। उनले आफ्नो बयानमा के के भनेका छन्, कसरी भएको थियो दुर्घटना, आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। सौर्य एयरलाइन्सको जहाज दुर्घटनास्थलबाट उद्धार गरिएका क्याप्टेन मनिष शाक्यको उपचार भइरहेको छ। सिनामङ्गल स्थित केएमसी अस्पतालमा न्युरो आइसियुमा उनको उपचार भइरहेको छ। क्याप्टेन शाक्य सामान्य कुराकानी गर्न सक्छन्। KMC medical director doctor Meena थापासँग captain शाक्यले जहाजलाई कन्ट्रोल गर्न नसकिएको बताएका थिए। करिब 100 फिटमा पुगेपछि जहाज माथि लैजान सकिन, तल खस्न थाल्यो। शाक्यको भनाइ उद्धृत गर्दै डाक्टर थापाले भनिन्, त्यसपछि जहाज मेरो नियन्त्रणमा भएन, एकैपल्ट थिचिएको जस्तो अनुभव भयो। सानो प्वालबाट आफै बाहिर निस्केँ। त्यसबाट निस्कन लाग्दा कसैले मलाई तानेको याद छ। उनले घटनाबारेमा आफ्नो सम्झना सुनाएका थिए। काठमाडौँबाट बुधबार बिहान 11:11 पोखराका लागि उडेको 9N AME CRJ विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडे लगत्तै परिसरभित्रै दुर्घटना भएको थियो भने घटनामा परेर 18 जनाको मृत्यु भएको छ भने पाइलट शाक्यको घाइते अवस्थामा उद्धार गरेर केएमसी अस्पतालमा 11:30 पुर्याइएको थियो। उहाँको शरीरको विभिन्न भागमा इन्जुरी थियो। मुख, खुट्टा, आँखाको भाग, टाउको लगायतमा चोटपटक लागेको थियो भन्दै डाक्टर थापाले हामीसँग भनिन्, प्राथमिक उपचार गरेपछि हामीले विभिन्न परीक्षण सुरु गरेका छौँ भन्दै उनले बताएकी छन्। अस्पतालका अनुसार क्याप्टेन शाक्यको शरीरका विभिन्न भागमा चोटपटक लागेका हुनाले हाड जोड्ने विशेषज्ञ, न्युरोसर्जन, नाक कान घाँटी लगायतका विशेषज्ञ चिकित्सकले स्वास्थ्य जाँच गरिरहेका छन् भने डाक्टर थापाका अनुसार बुधबारै क्याप्टेन शाक्यको सिटी स्क्यान, एक्सरे, रगत लगायत परीक्षण गरिएको थियो भने शाक्यको नाकको हड्डी भाँचिएको छ, त्यसैगरी ढाडको एक हड्डी भाँचिएको छ, त्यसैगरी केही करङहरू समेत भाँचिएको भन्दै बताइएको छ। नाक कान र घाँटी विशेषज्ञ, थर्मोलोजिस्ट लगायतका चिकित्सकले हिजो अपरेसन गर्नुभएको थियो। त्यसपछि हामीले न्युरो आइसियुमा राखेर उपचार गराइरहेका छौँ भन्दै डाक्टर थापाले भनिन्। डाक्टर थापाका अनुसार उनी खतरामुक्त छन् र स्वास्थ्यमा क्रमिक सुधार हुँदै आएको छ भन्दै बताइएको छ। र साथमा दर्शक महानुभावहरू, क्याप्टेनले दुर्घटना हुनुको कारण खुलाएका छन्। उनले भनेका छन्, करिब 100 फिटमा पुग्दा मैले जहाजलाई कन्ट्रोल गरेको थिएँ, त्यसपछि अचानक मैले जहाजलाई कन्ट्रोल गर्न सकिनँ, एकैपल्ट कसैले थिचेको जस्तो अनुभव भयो भन्दै उनले बताएका छन्। त्यसकारण दुर्घटना भएको बताएको छ र साथमा यसबारेमा अनुसन्धान टोली पनि गठन भएको छ। अनुसन्धान टोलीले के निर्णय गर्छ यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपसभामुख इन्दिरा राणा मगरले अमेरिकी दूतावासमा भिसाका लागि लेखेको पत्रबारेमा कतै दर्ता नभएको प्रष्टीकरण दिएको छ। केन्द्रीय समितिको बैठकपछि सहप्रवक्ता मनिष झाले पत्रबारेमा छलफल गर्ने एजेन्डा नभए पनि औपचारिक छलफल भएको बताएका छन्। उनले भनेका छन्, पत्रको मिति 18 महिना अघिको रहेछ। त्यो पत्र अमेरिकन एम्बेसीमा रजिस्टर भएको छैन र कार्यान्वयनमा पनि गएको छैन। उनले त्यसमा आर्थिक चलखेल पनि नभएको बुझिएको बताएका छन्। राजनैतिक रूपमा संवैधानिक परिषदका लागि भइरहेका चलखेलका रूपमा भएको आशंका गर्यौं। उनले भने, तथापि यस राजनीतिक अभ्यास नभएकाले सजग हुनुपर्छ भन्ने उनको स्वीकारोक्ति छ। उनले अहिले राणा मगर रासपाको नभए पनि पार्टीले त्यसबारेमा आफ्नै ढङ्गले हेरिरहेको बताएका छन्। यसको अर्थ हामी चुप लागेर बस्दैनौँ। उनले भने, सम्बन्धित निकाय र संसद र राज्य व्यवस्था समितिमा उजुरी पनि परेको छ भन्ने सुनेका छौँ, त्यसलाई हेर्दैछौँ। यस्तै महामन्त्री मुकुल ढकालले राणामाथि लगाएको आरोपमा कुनै पनि सत्यता नभएको रासोपाको भनाइ छ। ढकालले राणाले नाम सिफारिस गर्दा रकम लिएको बताएका थिए। उक्त कुरामा पनि कुनै पनि सत्यता नरहेको भन्दै बताइएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले 7वटा निर्णय गरेको छ। उक्त 7वटा निर्णय के के हुन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही महत्त्वपूर्ण जानकारी गराउँ। नम्बर 1, नेपालमा केही सप्ताहदेखिको अविरल वर्षा, बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपबाट ज्यान गुमाउनेहरू, सिमताल दुर्घटनामा ज्यान गुमाउनेहरू र सौरी एयरलाइन्सको दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति समवेदना प्रकट गर्दै बैठकको सुरुमा 1 मिनेटको मौन धारण गरिएको थियो। नम्बर 2, पार्टीको विधानमा आवश्यक परिमार्जन तथा संशोधनका लागि बैठकमा ध्याय बमोजिम सदस्यहरू सम्मिलित विधान संशोधनको सुझाव कार्यदल गठन। संयोजकमा कविन्द्र बुर्लाकोटी, कार्यवाहक महामन्त्री, सदस्यहरू सविता गौतम, गणेश कार्की, डाक्टर तोसिमा कार्की, क्रान्ति शिखा धिताल, विजय जैरू, मेघ आले, कामिनी चौधरी र पुकार बम र डाक्टर नारायण घिमिरेसँगै शङ्कर श्रेष्ठ रहेका थिए। नम्बर 3, भदौको दोस्रो साता कर्णाली विशेष अभियान कार्यक्रम सञ्चालन गर्ने। उक्त अभियानमा पार्टी सभापति समेत सहभागी हुने। अभियानका गतिविधिहरू अभियान संयोजक विपिन कुमार आचार्यले तयार गर्ने। नम्बर 4, पार्टी पदाधिकारी तथा नेतृत्वमा रहेका सदस्यहरूलाई रणनीतिक रूपमा सक्षम बनाउन सघन प्रशिक्षणका लागि क्लोज क्याम्प आयोजना गर्ने। नम्बर 5, पार्टीको केन्द्रीय विभागहरूमा विभिन्न मितिमा मनोनित सदस्यहरूलाई अनुमोदन गर्ने। नम्बर 6, राष्ट्रिय योजना आयोगको सदस्यमा मनोनित हुनुभएकोमा केन्द्रीय सदस्यबाट अल्पकालीन राजीनामा दिनुभएका डाक्टर अरण्यको पाण्डेलाई केन्द्रीय समिति सदस्यमा पुनर्बहाली गर्ने। नम्बर 7, पार्टी सचिवालयले विभिन्न मितिहरूमा गरेका निर्णयहरू अनुमोदन गर्ने समेत निर्णय गरेको छ। पार्टीका सम्बन्धमा सार्वजनिक बहसमा आएका सबै उपयुक्त विषयहरूमा अध्ययन अनुसन्धानका लागि केन्द्रीय अनुशासन आयोगलाई अनुरोध गर्ने बताइएको छ। रासोपाको आज बसेको बैठकले उक्त निर्णयहरू गरेको हो। दर्शक महानुभावहरू, माओवादी पार्टी र नेकपा एकीकृत समाजवादी पार्टी फुट्न सक्ने सम्भावना देखिएको छ। यसबारेमा दुवै दलका नेताहरूले पनि बोलेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पार्टी विरुद्ध षड्यन्त्र सुरु भएको बताएका छन् भने यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि यसबारेमा आफ्नो पार्टी फुटाउने बारेमा षड्यन्त्र भएको बताएका छन्। पार्टी कार्यालय अलोकनगरमा बसेको केन्द्रीय कमिटिको बैठकमा बोल्दै माधव कुमार नेपालले उनले पार्टी विरुद्ध विभिन्न षड्यन्त्रका तानाबानाहरू बुनिँदैछन् भन्ने सूचना पाएको बताएका छन्। उनले यसबारेमा यकिन नभइसके पनि पार्टी विरुद्ध षड्यन्त्र सुरु भएको बताए। उनले षड्यन्त्र बारेमा गहन विश्लेषण गरेर जानकारी हासिल गर्नुपर्ने बताएका छन्। हाम्रो पार्टी फुटाउन खोजिएको छ, गुटबन्दी गर्न खोजिएको छ, यसबारेमा हामी सजग हुनुपर्छ, चाँडै यसलाई निर्मूल पार्नुपर्छ भन्दै उनले बताएका छन्। त्यसैगरी यता अर्कोतर्फ नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि आफ्नो पार्टीभित्र केही गतिविधि हुन थालेको बताएका छन्। कुनै व्यक्तिहरूले गुट बनाउन खोजेका छन् र साथमा पछिल्लो समय प्रचण्ड सरकारबाट बाहिरिएपछि माओवादीका केही नेताहरू असन्तुष्ट देखिन्छन्। असन्तुष्ट देखिनुको पछाडि एउटा मात्रै कारण छ, अहिले माओवादी सरकारबाट बाहिरिएको छ। यो प्रचण्डका कारण सरकारबाट माओवादी बाहिरिएको भन्ने माओवादीका केही नेताहरूले बताउन थालेका छन् र माओवादीभित्र अहिले विवाद सुरु भएको छ। त्यसकारण पार्टी फुट्ने डरले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सबै नेताहरूलाई बोलाएर छलफल गर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, के सौरीको जहाजमा लागेको आगो निभाउन ढिलो पुगेको थियो दमकल? कति ढिला पुगेको थिए उद्धारकर्ताहरू र साथमा छिटो पुगेको भए के सबैलाई बचाउन सकिन्थ्यो त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। दर्शक महानुभावहरू, बुधबार सौरी एयरलाइन्सको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै दुर्घटना भएपछि उद्धार कार्यमा ढिलाइ भएको भन्दै अहिले सर्वत्र आलोचना भइरहेको छ। विमानस्थलमै रहेको दमकलहरू जहाजमा लागेको आगो निभाउन 11 मिनटपछि मात्र पुगेको, यात्रुको उद्धार गर्न उद्धारकर्ताहरू आधा घण्टापछि मात्र पुगेको भन्दै आलोचना भएको छ। के साँच्चै आम सञ्चार र सामाजिक सञ्जालमा आलोचना भए जस्तो उद्धारमा ढिलाइ भएको हो त? समयमा उद्धार भएको भए थप यात्रुको ज्यान जोगाउन सकिन्थ्यो त? हामीले यसबारेमा सरकारवाला निकायहरूसँग कुरा गरेका छौँ, उद्धारमा खटिएका सेना प्रहरीसँग कुरा गरेका छौँ। विमानस्थलमा यस्तो सम्भावित दुर्घटनामा तुरुन्तै काम गर्न के कस्ता व्यवस्था हुन्छ भनेर हेरेका छौँ। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार सौरीको जहाज बुधबार रनवेबाट 11:11 जाँदा उडेको थियो भने उडेको 27-28 सेकेन्डमै जहाज 400 फिट जति माथि पुगेको थियो। जहाज एक्कासी अनियन्त्रित भयो र 11:12 सम्ममा विमानस्थलभित्रै घाँसे मैदानमा बजारियो। जहाज मैदानबाट घिस्रिँदै र आगो लागेको अवस्थामा विमानस्थल परिसरभन्दा बाहिर पुग्यो, जहाँ घिस्रिँदै कन्टेनरमा ठुक्कियो र खाल्डोमा खसेर आगो लाग्यो। भुलले भने उडेकोदेखि दुर्घटना हुँदासम्ममा करिब 30-40 सेकेन्ड मात्रै लागेको देखिन्छ। विमानस्थलमा कुनै पनि दुर्घटनामा आपतकालीन अवस्था आइपरेमा के गर्ने भन्ने बारेमा प्रक्रिया तय गरिएको हुन्छ। त्यसलाई विमानस्थल आपतकालीन योजना एयरपोर्ट इमर्जेन्सी प्लान AEP पनि भनिन्छ। विमान वा विमानस्थलमा आगलागी वा कुनै पनि दुर्घटना भए के गर्ने भन्ने भन्ने सविस्तार प्रक्रियामा यसमा उल्लेख गरिएको उनले बताएका छन्। सो योजनामा दुर्घटनालाई अलर्ट 1, अलर्ट 2, अलर्ट 3 भनेर वर्गीकरण गरिएको छ। एयरपोर्ट परिसरको 3 किलोमिटरभित्र हुने दुर्घटना अलर्ट 1 हो भने भुलले हामीसँग भने हिजो सौरी एयरको दुर्घटना अलर्ट 1 मा पर्छ। विमानस्थल परिसरको दुर्घटनामा उद्धारको काममा मुख्य प्राथमिकतामा रहने उनले बताएका छन् भने उद्धार योजनामा विमानस्थलमा 24 घण्टा 5 देखि 6वटा दमकल स्ट्यान्ड बाई अवस्थामा राख्नुपर्ने नियम छ। दमकलको सुरक्षा व्यवस्थाको स्तरलाई फायर क्याटेगोरी 9 भनिन्छ। कुनै कारणवश दमकलको संख्या कम भएमा जति दमकल छन् तिनको क्षमताका आधारमा मात्र जहाज उडान र अवतरण हुने व्यवस्था मिलाइन्छ। दमकलको कार्यक्षमताभन्दा धेरै वा ठूला जहाज सञ्चालन गर्न नमिल्ने भुलले बताएका छन्। बुधबार दुर्घटना भएपछि अग्नि नियन्त्रण गर्ने दमकल घटनास्थल पुग्न 11 मिनट लागेको भन्ने आरोपबारेमा भुलले खण्डन गरे। आगलागी हुने बित्तिकै हाम्रो दमकल पुगेको थियो। विमान खसेको 2 मिनटभन्दा कम समयमै दमकल घटनास्थल पुगेर काम थालेको थियो। 11:15 बजे त उद्धारकर्तासहित हामी नै त्यहाँ पुगिसकेका थियौँ। तर इन्जिनमा आगो लागिरहेको अवस्थामा उद्धारकर्ता जहाज नजिक जान मिल्दैन। जहाजको आगो निभाउन दमकलको फोम हाल्नुपर्ने हुन्छ र निभाउन पनि समय लाग्छ। उनले भने आगो पुरै निभिसक्न 20-22 मिनट लागेको पनि भुलले जानकारी दिएका छन्। जहाजमा लाग्ने आगो र अन्त लाग्ने आगोको फरक प्रकृति बुझ्नुपर्ने उनले बताएका छन्। जहाजमा हालिने इन्धन गाडीमा हालेभन्दा धेरै प्रज्वलनशील हुन्छ। आगो निभाउन दक्ष र तालिम प्राप्त जनशक्ति चाहिन्छ। स्थानीयवासी वा अन्य कसैले पनि माटो हालेर निभाउन मुस्किल हुन्छ भन्दै उनले भनेका छन्। आगो लागिरहँदा उद्धार कार्य गर्न पनि नमिल्ने उनले बताए। वार वार आगो बेलिरहेका बेलामा उद्धार काम गर्न जाँदा अर्को दुर्घटना निम्तिने सम्भावना उच्च हुन्छ। जहाजको आगो निभाउनु नै उद्धारको पहिलो काम हो, त्यसपछि मात्र अरू काम सुरु हुन्छ, सूचना अधिकारी भुलले भने। आगो नियन्त्रणमा लिइसकेपछि यात्रीहरूको उद्धार काम सुरु भएको हो। घटनास्थलमा उद्धारका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको टिम पनि पुगेको थियो। यसबारेमा दमकल ढिलो गयो भनेर सामाजिक सञ्जालमा अहिले जुन आलोचना भएको छ यसमा सत्यता छैन भन्दै उनले बताएका छन् र साथमा आगो निभाउन 22-25 मिनट लागेको हुँदा उद्धारमा ढिला भएको उनले स्वीकारेका छन्। त्यसैगरी दुर्घटनाग्रस्त जहाजका क्याप्टेनले इसारा गरेको सेनाले देखेपछि उनको उद्धार भएको थियो भन्दै उनले प्रष्ट रूपमा बताएका छन्। दर्शक महानुभावहरू, 12 कक्षा पढ्न साथ विदेश पढ्न जाने कि नदिने यसबारेमा सरकारले के निर्णय गरेको छ त? सरकारी तथ्याङ्क अनुसार हरेक वर्ष 1 लाख भन्दा बढी नेपाली विद्यार्थी अध्ययनका लागि विदेशिने गरेका छन्। यसरी विदेश जानेहरूमा ठूलो संख्यामा कक्षा 12मा पास गरेकाहरू रहेका छन्। विदेश जाने विद्यार्थीको संख्या बढेपछि गत फागुनमा सरकारले वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079 ल्याएको थियो भने जसमा उच्च शिक्षा, स्नातक तह वा सोभन्दा माथिको शिक्षाका लागि वैदेशिक अध्ययन स्वीकृति पत्र अर्थात् नो अब्जेक्सन लेटर एनओसी लिनुपर्ने उल्लेख गरिएको थियो। यो निर्देशिकाले 12 कक्षा पास गरेकाहरूलाई एनओसी नदिने देखिएपछि चर्को बहस भयो। तर शिक्षा मन्त्रालयले 12 कक्षा पास गरेका विद्यार्थीहरूलाई पनि एनओसी दिने गरी निर्देशिका सार्वजनिक गरेपछि त्यो विवाद अन्त्य भयो। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिमा कक्षा 12 पास गरेपछि अध्ययनका लागि विदेश जान दिने कि नदिने भनेर बहस भयो। लामो समयसम्म कक्षा 10लाई माध्यमिक शिक्षा परीक्षा भनिएको थियो, तर 2072को संविधानले कक्षा 12 सम्मलाई नै माध्यमिक शिक्षाका रूपमा व्याख्या गर्यो। संविधान अनुसार छात्रवृत्ति ऐन 2081लाई आनुवांशिक मिलाउन सरकारले केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयक ल्याएको छ। विधेयकमाथि छलफलका क्रममा सांसदहरूले कुन तहसम्म पढेपछि विदेश पठाउन उचित हुन्छ भन्ने बहस गरेका हुन् भने सांसदहरूले स्नातक नगरी विदेश पढ्न जान रोक्नुपर्ने प्रस्ताव गरे। केही सांसदले कक्षा 12 होइन माध्यमिक शिक्षा परीक्षा एसईई पछि नै विदेश पढ्न जानुपर्ने मत पनि राखेका छन्। एमाले सांसद नैनकला थापाले संविधानले कक्षा 12 सम्म अनिवार्य र निशुल्क शिक्षा भनेको उल्लेख गर्दै यसपछि पनि स्नातक तहसम्म नेपालमै पढ्नुपर्ने बताइन्। कक्षा 12 सम्मको राज्यको दायित्व हो, यो दायित्व कति पुरा भएको छ वा छैन हेरौँ उनी भन्छन्। तर अब कक्षा 12 पास गर्ने बित्तिकै विदेश पढ्न जान पाउने व्यवस्था रोकौँ र कम्तीमा स्नातक पास भएको हुनुपर्ने भनौँ भन्दै उनले बताइन्। कक्षा 12 पास गर्ने बित्तिकै विदेश पढ्न जाने फ्यासन जस्तो भएको छ भन्दै उनको भनाइ छ भने कक्षा 12 पास गर्ने बित्तिकै परिपक्व हुँदैनन्, पढ्न भनेर गएपछि विदेशमा काम गर्नुपर्ने हुन्छ, उनीहरूले धेरै दुःख पाइरहेका छन् भन्दै उनले भनिन्। जनता समाजवादी पार्टीकी सांसद रन्जुकुमारी झाले पनि कक्षा 12 पास गर्ने बित्तिकै विदेश जान पाउने नीति पुनरावलोकन गर्न आवश्यक रहेको समेत बताएकी छन्। राप्रपाका सांसद ध्रुवबहादुर प्रधानले भने कक्षा 12 पास गरेपछि विदेश पढ्न जानबाट रोक्न नहुने बताएका छन्। यसबारेमा सरकारले के भनेको छ त? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेका अनुसार 2072 सालसम्म कक्षा 11 र 12लाई उच्च माध्यमिक तहको अथवा उच्च माध्यमिक शिक्षाको मान्यता दिएको थियो भने त्यस बेलासम्ममा कक्षा 10 पास गरेपछि विदेश पढ्न जान सकिन्थ्यो। पछिल्लो पटक फागुनमा छात्रवृत्ति ऐन 2021 अन्तर्गत निर्देशिका बनाएर कक्षा 12 पास गरेकाहरूलाई मात्र अध्ययनका लागि विदेश जान दिने भनेर व्यवस्था गरेको छ। यदि तपाईँहरूले 12 पास गर्नुभएको छ भने तपाईँहरू विदेश जान सक्नुहुनेछ। यद्यपि धेरै सांसद तथा नेताहरूले भने कक्षा 12 पास गरिसकेपछि विदेश पढ्न जाने व्यवस्थालाई खारेज गरौँ भन्दै माग समेत गरेका छन्।
दर्शक महानुभावहरू, त्रिभुवन विश्वविद्यालयमा यस वर्ष पनि हुबहु प्रश्नपत्र भएपछि चर्को विवाद सुरु भएको छ। त्रिभुवन विश्वविद्यालयले सञ्चालन गरेको परीक्षामा फेरि प्रश्नपत्र दोहोरिएको पाइएको छ भने मानविकी तथा सामाजिक शास्त्र संकायको डिन कार्यालयले सञ्चालन गरेको स्नातकोत्तर पहिलोको सेमिस्टरको संस्कृत काव्यशास्त्र विषयको प्रश्नपत्र अघिल्लो वर्षको हुबहु दोहोरिएको हो। नेपाली केन्द्रीय विभागका प्रमुख डाक्टर कृष्ण प्रसाद नेउपानेले डिन कार्यालयको बदमासीले प्रश्नपत्र दोहोरिन पुगेको बताएका छन्। डिन कार्यालयले बदमासी गरेर त्यस्तो भएको हो, हामीले दुई सेट प्रश्नपत्र बनाएका थियौँ, उनीहरूले प्रिन्ट गर्दा पुरानो गरेछन् भन्दै उनले भनेका छन्। सहायक डिन कार्यालय आचार्यलाई कसरी यस्तो भयो भनेर प्रश्न गर्दा कर्मचारीको गल्तीले यस्तो भएको भन्दै माफी मागेको नेउपानेले बताएका छन्। करिब 1.5 घण्टासम्ममा पनि डिन कार्यालयले प्रश्नपत्र दोहोरीको विषयमा उपकुलपति र रजिस्ट्रारलाई जानकारी नगराएको पाएपछि आफूले जानकारी गराएर छानबिन गर्न अनुरोध गरेको नेउपानेले बताएका छन्। विशेष गरी त्रिभुवन विश्वविद्यालयमा यस वर्ष पनि हुबहु प्रश्नपत्र दोहोरिएपछि अहिले चर्को विरोध भएको छ। त्रिवी शिक्षण अस्पतालको फोरेन्सिक विभागले विमान दुर्घटनामा मृत्यु भएकाहरूको शवको विवरण सङ्कलन गरिसकेको छ। आज केही शव आफन्तलाई हस्तान्तरण गर्ने विभागको योजना रहेको छ भने सौरी एयरलाइन्सको विमान बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। फोरेन्सिक विभागले बुधबार साँझबाट काम थालेको थियो। अहिलेसम्ममा शवहरूको सङ्कलन तथ्याङ्क गरिसकेको छ। आफन्तले दिएको विवरण र पोस्टमार्टमको विवरण भिडाएर आज 4 बजेसम्म केही बढी रिलिज हुने आशंका साथ काम गरिरहेका छौँ भन्दै फोरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल चौधरीले बताए। दर्शक महानुभावहरू, यसबारेमा आज केही शव आफन्तलाई दिने तयारी अथवा बुझाउने तयारी भने गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संवैधानिक परिषदमा बहुमत पुर्याउने उद्देश्यले उपसभामुखले अमेरिकी दूतावासलाई लेखेको पत्र सार्वजनिक गरिएको निष्कर्ष निकालेको छ। रासोपाको केन्द्रीय समितिको बैठकले उपसभामुखको पत्रको आशय पनि गलत नभएको र कसैले लाभ पनि लिन नपाएको निष्कर्ष निकालेको छ। कार्यवाहक प्रवक्ता मनिष झाले आशंका गरी जस्तो आर्थिक चलखेल पनि नभएको बताएका छन् र यसबारेमा अनौपचारिक च्यानलबाट बुझ्दा यो पत्र अमेरिकी दूतावासमा दर्ता नै नभएको पाइएको भन्दै उनले भनेका छन्। यसबारेमा रासोपाका सभापति रवि लामिछानेले समेत बोलेका छन्। रवि लामिछानेले भनेका छन्, यो संवैधानिक परिषदमा बहुमत पुर्याउनका लागि उपसभामुखको पत्र लिक गरिएको हो। उनको पत्र कहीँ पनि दर्ता भएको पाइएन। यद्यपि उनीमाथि हामीले छानबिन भने गरिरहेका छौँ। यसबारेमा के के तथ्य फेला पर्दै जान्छन् यसबारेमा तपाईँहरूलाई जानकारी गराउनेछौँ भन्दै रासोपाका सभापति रवि लामिछानेले भनेका छन्। दर्शक महानुभावहरू, कृष्णमान प्रधानले यौन शोषण गरेको अदालती प्रमाण हुँदाहुँदै सांसदहरू किन अलमलमा परे त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही महत्त्वपूर्ण जानकारी गराउँ। यो यति प्रष्ट र गम्भीर विषय छ कि यस छलफलमा बहस विवादको कुनै पनि ठाउँ छ भन्ने हामीलाई लाग्दैन। केवल संसदीय समितिले तुरुन्तै निर्णय गर्न बाँकी छ। खासमा अस्ति नै निर्णय लिइसक्नुपर्ने थियो। विषयको गम्भीरता र स्पष्टताका बावजुद संसदीय सुनवाई समितिले कृष्णमान प्रधानलाई निर्वाचन आयोगमा नियुक्त गर्ने संवैधानिक परिषदको सिफारिस बारेमा निर्णय गर्न सकेको छैन। परिषदले प्रधानको सिफारिस गरेको 37 दिन बितेको छ भने 45 दिनसम्म पनि समितिले उनको नियुक्ति सिफारिस अस्वीकृत नगरे प्रधान स्वतः आयुक्त हुने देखिन्छन्। प्रधानले एकजना महिलामाथि गम्भीर यौन शोषण गरेको अदालती प्रमाण बाहिर आएको छ भने जागिर लगाइदिने प्रलोभन देखाएर प्रधानले यौन दुर्व्यवहार गरेकी महिलासँग पछि अदालतमा मिलापत्र गरेका थिए भने प्रधानले 1 करोड रुपियाँभन्दा धेरै पैसा दिएर अदालतमा मिलापत्र गरेको अदालती प्रमाण सुनवाई समितिका सांसदहरू समक्ष पुगिसकेको छ। मिलापत्रपछि प्रधानले प्राविधिक रूपमा कानुनी उन्मुक्ति प्राप्त गरे पनि नैतिक रूपमा उनी यौन शोषण जस्तो गम्भीर कसुरबाट मुक्त छैनन्। त्यो कसुर स्वीकार गरेरै उनले पीडित महिलासँग मिलापत्र गरेका हुन् भन्ने कसैले पनि भुल्न मिल्दैन। संवैधानिक आयोगमा नियुक्त हुने कुनै पनि व्यक्तिसँग उच्च नैतिक चरित्र कायम भएको हुनुपर्छ भनेर संविधानमा स्पष्टसँग लेखिएको छ। प्रधान जस्ता मानिसहरू संवैधानिक अङ्गमा प्रवेश गरेर त्यसको पवित्रता नबिटुलियोस् भनेरै संविधानमा यो व्यवस्था गरिएको हो। प्रधानलाई सिफारिस गर्नु अघि उनको ब्याकग्राउन्ड जाँच गर्ने जिम्मेवारी संवैधानिक परिषदको थियो भने संविधानले अपरिहार्य मानेको उच्च नैतिकता प्रधानमा छ कि छैन भन्ने यकिन गर्नुको साटो अथवा उनकै संवैधानिक जिम्मेवारी थियो। परिषद यसमा भने चुकेको छ। भविष्यका लागि शिक्षाका रूपमा परिषदले यसलाई ग्रहण गरोस्। कसैलाई सिफारिस गर्नु अघि उसको आचरणको निर्मम परीक्षण हुने प्रबन्ध पनि मिलाओस्। परिषद जानी नजानी चुकेको भए पनि जनताबाट चुकिएर आएका संसदीय सुनवाई समितिका सदस्य माननीय सांसदहरू सामु अब सबै तथ्य प्रमाण उपस्थित छन्। सांसदहरूले एक मिनट पनि विलम्ब नगरी प्रधानको सिफारिस अस्वीकृत गर्नुपर्ने हो। संवैधानिक व्यवस्थाको पालना गर्नु सांसदहरूको पनि कर्तव्य हो। उनीहरू पनि आफ्नो कर्तव्यबाट च्युत हुने हुन् कि भन्ने आशंका पैदा भएको छ। संसदीय सुनवाई समितिमा देखिएको ढुलमुलले यस्तो आशंकालाई बल मिलेको छ। प्रधानको नियुक्ति सिफारिस सर्वोच्च अदालतका एक पूर्व न्यायाधीशको जोडबलमा र कतिपय बहालवाला न्यायाधीश पनि प्रमुख दलका शीर्ष नेताहरूको चाहनामा अघि बढेको आशंका व्यापक बनेको छ भने प्रधानको सिफारिस अस्वीकृत गर्न सांसदहरू त्यसै कारण हच्किएको कतिपयले जिकिर समेत गरेका छन्। हाम्रो कामना छ यो घोर अनैतिक काममा न्यायालयका कुनै पनि पूर्व वा बहालवाला न्यायमूर्तिहरू संलग्न छैनन् र प्रधानको नियुक्तिमा शीर्ष नेताहरूको चासो जोडिएको छैन। तर यो अनैतिक प्रकरणमा न्यायमूर्ति र शीर्ष नेताहरूको संलग्नता छैन भन्ने पुष्टि गर्न ढिलो हुन लागेको छ। अहिलेसम्मका विलम्बले सृजना गरेका आशंकाहरू चिर्दै संसदीय समितिले अविलम्ब प्रधानको सिफारिस अस्वीकृत गरोस्। हाम्रो लोकतन्त्र र न्यायालयमाथि नै ठूलो घात गर्न सक्ने यो प्रकरण चाँडोभन्दा चाँडो निप्टाउने काम संसदीय समितिले गरोस्। खासमा कृष्णमानले गरेको यौन शोषणबारेमा अदालती प्रमाण नै हात परेपछि उनको नियुक्ति सिफारिस अस्वीकृत गर्ने निर्णयमा पुग्न सांसदहरूलाई त्यति समय पनि नलाग्नु पर्ने हो, तर यसबारेमा समय लिन खोजिएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? कृष्णमान प्रधानले यौन शोषण गरेको अदालती प्रमाण हुँदाहुँदै सांसदहरू किन अलमलमा परेका छन्? यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयकी वरिष्ठ सचिव लीलादेवी गर्तौला निमित्त कायम मुकायम हुँदै मुख्य सचिव पदमा नियुक्त भएकी छन्। यससँगै गर्तौला नेपालको इतिहासमा पहिलो महिला मुख्य सचिव भइन् भने तर उनको कार्यकाल भने लामो हुने छैन। सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले कायम मुकायम मुख्य सचिव गर्तौलालाई मुख्य सचिव बनाएसँगै मुलुकमा पहिलो पटक महिला कर्मचारी उच्च पदस्थ पदमा पुग्ने अवसर आएको हो। तत्कालीन मुख्य सचिव वैकुण्ठ अर्याल भ्रष्टाचार मुद्दामा निलम्बनमा परेपछि गत असार 9 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले वरिष्ठ सचिव गर्तौलालाई निमित्त मुख्य सचिवको जिम्मेवारी दिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेपछि असार 31 गते बसेको मन्त्री परिषद बैठकले गर्तौलालाई कायम मुकायम मुख्य सचिव बनाएको थियो भने अहिले उनी उक्त पदमा नियुक्त भइसकेकी छन्। उनले पदभार ग्रहण समेत गरिसकेकी छन्। दर्शक महानुभावहरू, सी चेकका लागि उडेको विमानमा जम्बो टोली थियो, लापरवाही कसको थियो विमान दुर्घटना हुनुमा? आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। बुधबार बिहान 11:11-12 आसपास भएको सौरी एयरलाइन्सको विमान दुर्घटनामा कम्पनीले गम्भीर लापरवाही गरेको पाइएको छ। काठमाडौँबाट मर्मतका लागि पोखरा जाँदै गर्दा दाहिनेतर्फ अत्याधिक मुडिँदा विमान भुइँमा बजारिएको थियो भने फलस्वरूप विमानमा सवार 19 मध्ये 18 जनाको मृत्यु भयो। विमानमा सवार मध्ये पाइलट मनिष रत्न साके मात्रै अहिले जीवित रहेका छन्। यो दुर्घटना हुनुमा नागरिक उड्डयन प्राधिकरण र विमान सञ्चालक कम्पनी सौरी एयरलाइन्सको नै लापरवाही रहेको पाइएको छ। विमानलाई निश्चित समय उडाएपछि विभिन्न तहमा मर्मत तथा परीक्षण गर्नुपर्छ। निश्चित समय उडेपछि विमानलाई अनिवार्य रूपमा एबीसी र डी चेक गर्नुपर्ने प्रावधान छ। यसमध्ये दुर्घटनामा परेको 9ME जहाज सी चेकका लागि पोखरा जाँदै थियो भने सी चेक सामान्य परीक्षण मात्र होइन, यो करिब अन्तिम चरणको मर्मत मात्रै हो। योभन्दा अघिल्लो चरणको मर्मत भने डी मात्रै हुन्छ। त्यसैले कम्पनीले बुधबार नै पोखराको ह्याङ्गर एक महिनाका लागि भाडामा लिएपछि त्यसतर्फ उडान भर्दै थियो। उडानका लागि कम्पनीले खाली उडान भर्न प्राधिकरणसँग अनुमति लिएको थियो। प्राधिकरणका अनुसार विमानले उडानका लागि 3 प्रकारको अनुमति लिन्छन्। उडानका लागि कार्गो अनुमति, प्यासेन्जर अनुमति र फेरी फ्लाइट खाली उडानको अनुमति लिनुपर्ने हुन्छ। यसमध्ये सौरीको सो विमानले फेरी फ्लाइट प्यासेन्जर बिना उडानका लागि अनुमति मागेको थियो र सोही अनुसार प्राधिकरणले अनुमति दिएको थियो। तर खाली उडानका लागि लिएको अनुमतिमा कम्पनीले 19 जना किन राख्यो यसबारेमा भनी ठूलो प्रश्न उठेको छ, जुन सरासर कम्पनीको लापरवाही हो। प्राधिकरणका एक पूर्व महानिर्देशकले भने खाली उडान अनुमतिमा विमान कम्पनीहरूले एयर होस्टेस पनि राख्नु पर्दैन। यस्तै मर्मतका लागि जानुपर्ने भएकाले चालक र सहचालकका साथै 4-5 जना इन्जिनियर भए पुग्छ। तर कम्पनीले 19 जनाको जम्बो टोली लिएर विमानलाई पोखरामा पठाउन लागेको थियो। त्यसै कारण यत्रो ठूलो दुर्घटना भयो भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा कम्पनी र सौरी एयरलाइनको गम्भीर लापरवाही देखिएको छ। निर्मला पन्तको हत्याको 6 वर्ष पूरा भएको छ। दुईजना शंकास्पदको नजिक प्रहरी पुगेको बताइएको छ। तपाईहरुले साँचो सुन्नुभयो। निर्मला पन्तको बलात्कार र हत्या भएको 6 वर्ष पूरा भएको छ, तर अनुसन्धान अधिकृतहरूले अहिलेसम्म नतिजा हात पार्न भनी सकेका छैनन्। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उल्टा खामकी निर्मला 2075 साउन 10 मा मृत फेला परेकी थिइन् भने बलात्कारपछि उनको हत्या भएको अनुसन्धानको निष्कर्ष छ। 2081 असार 30 मा तत्कालीन उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले भनेका थिए, निर्मला पन्तको हत्यारा नजिक पुगेका छौँ। अनुसन्धानमा संलग्न अधिकृत लामिछानेले गरेको दावी ठिक रहेको बताएका छन्। कञ्चनपुर घर भएका तर विदेशमा बस्ने दुईजनालाई शंकाको घेरामा राखेर अनुसन्धान गरिरहेको प्रहरी स्रोतको भनाइ छ भने निर्मला हत्या अनुसन्धानमा लामो समयदेखि काम गरिरहेका एकजना अधिकृतले हामीसँग भने दुईजना शंकास्पदको नजिक पुगेका छौँ, पहिचान भए पनि उनीहरू अहिले विदेशमा छन्। शंकास्पदहरूलाई ल्याएर डीएनए जाँच गर्ने प्रहरीको तयारी छ भने 6 वर्षमा प्रहरीले हालसम्म 123 जनाको डीएनए जाँच गरेको छ। कञ्चनपुरका एसपी चक्रराज जोशी भन्छन्, अध्ययन अनुसन्धान र विश्लेषणको काम भइरहेको छ। पछिल्लो 4 महिनामा प्रहरीले एकजना शंकास्पदलाई पक्राउ गरेर घटना विवरण कागज समेत बनाएको छ भने कञ्चनपुर प्रहरी र सीआईबीले घटनाबारेमा अनुसन्धान गरिरहेका छन्। सांसद उदय शमशेर जबराले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको क्षमतामाथि प्रश्न उठाएका छन्। अधिकारीले प्राधिकरणको नेतृत्व सम्हाले यता मात्र 7वटा हवाई जहाज दुर्घटनामा परिसकेको तथ्य पेश गर्दै उनले अधिकारीलाई जिम्मेवारी लिन आग्रह गरेका हुन्। नेपाली आकाशमा आन्तरिक मात्र होइन, विदेशी जहाजहरू पनि दुर्घटनामा परेका छन्। सन् 1996 यता साना ठुला गरी 60वटा जहाज दुर्घटनामा परिसकेका छन्। यसमा विदेशी जहाज समेत 8वटा परे। आन्तरिक त सबैजसो एयरलाइन्स कम्पनीहरूमा जहाज दुर्घटनामा परेका छन् भने जबराले भने प्राधिकरणमा तपाईँकै नेतृत्व यता 7वटा जहाज दुर्घटनामा परिसकेका छन्। यसको जिम्मेवारी लिनु पर्दैन, दोष जति सधैँ अरूलाई नै लगाउने भन्दै उनले प्रश्नै प्रश्न गरेका छन्। अन्य देशमा यस्तो हुन्थ्यो भने कि त नेतृत्वले आफैले राजीनामा दिनुपर्थ्यो कि त सरकारले हटाउँथ्यो। प्राधिकरणको नेतृत्व फेर्ने कुरामा सोच्ने बेला आएको सांसद जबराले संसदीय समितिमा कुरा राखेका छन्। सौर्य एयरलाइन्स दुर्घटनाको सन्दर्भमा पनि छानबिन आयोग बनिसकेको अवस्थामा स्वार्थ जोडिने हुँदा प्राधिकरणका महानिर्देशकलाई सरकारले निलम्बन गर्नुपर्ने माग समेत जबराले राखेका छन्। अविरल वर्षाको कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी आजसम्ममा 134 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 2, कोशी प्रदेशमा 22, मध्य प्रदेशमा 6, बागमती प्रदेशमा 25, गण्डकी प्रदेशमा 38, लुम्बिनी प्रदेशमा 23, कर्णाली प्रदेशमा 8 र सुदूरपश्चिम प्रदेशमा 10 जना गरी जम्मा 134 जनाको मृत्यु भएको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा 9, कोशी प्रदेशमा 34, मध्य प्रदेशमा 9, बागमती प्रदेशमा 9, गण्डकी प्रदेशमा 29, लुम्बिनी प्रदेशमा 9, कर्णाली प्रदेशमा 35 र सुदूरपश्चिम प्रदेशमा 14 जना गरी जम्मा 148 जना घाइते भएका छन् भने अहिलेसम्म करिब करिब 7 जना बेपत्ता रहेको समेत बताइएको छ। उनीहरूको खोजी कार्य जारी रहेको छ। डाक्टर युवराज खतिवडा प्रधानमन्त्रीको आर्थिक तथा विकास सल्लाहकार नियुक्त भएपछि गत शुक्रबार रोकिएको मौद्रिक नीति आज सार्वजनिक हुने भएको छ। राष्ट्र बैंक सञ्चालक समितिमा गत शुक्रबार नै मौद्रिक नीतिमा सामान्य छलफल भएको थियो भने तर राष्ट्र बैंकको गभर्नर समेत रहिसकेका डाक्टर खतिवडा प्रधानमन्त्रीको आर्थिक सल्लाहकार बनेपछि मौद्रिक नीतिमा उनका सुझावलाई समेत लिन केही दिन रोकिएको थियो भने खतिवडा प्रवेशपछिको मौद्रिक नीति आज आउँदैछ। गण्डकी सरकारले राइड सेयरिङ सेवा दर्ताका लागि कार्यविधि ल्याउन लागेपछि यातायात व्यवसायीले विरोध जनाएका छन्। राष्ट्रिय यातायात व्यवसायी महासंघ गण्डकीले पत्रकार सम्मेलन गर्दै निजी सवारी साधनलाई पनि यात्रु ओसार पसार गर्न दिने कार्यविधि ल्याए सबै गाडी थन्काएर आन्दोलन गर्ने चेतावनी दिएका छन्। गण्डकी प्रदेश आफैले यातायात व्यवस्थापनका लागि कार्यदल बनाएको छ र ती सबै विषयलाई व्यवस्था गर्दै सार्वजनिक यातायात सेवालाई ध्वस्त पार्ने गरी अगाडि बढ्न खोजेको छ। अध्यक्ष केदार पौडेलले भने रातो नम्बर प्लेटलाई पनि सार्वजनिक सरहको सुविधा दिने हो भने नम्बर प्लेटको वर्गीकरण किन गरी भन्दै प्रश्न उठाएको छ। यो व्यवस्था तत्काल खारेज नगरे साउन 13 गतेबाट आफ्ना सवारी साधनहरू घर ग्यारेजमा थन्काएर आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। पालुङटार नगरपालिका 4 मा रहेको गोर्खा बहुप्राविधिक शिक्षालयका शिक्षक आशिष राणाभाटमाथि हातपात भएको छ। नेपाल विद्यार्थी संघ निकट युवाहरूले बिहिबार दिउँसो शिक्षालय परिसरमै पुगेर उनीमाथि हातपात गरेका हुन्। दुईजना पूर्व विद्यार्थी सहित आएको समूहले आफूमाथि हातपात गर्दै मोसो दल्ने प्रयास गरेको शिक्षक राणाभाटले हामीलाई बताएका छन्। म अमिनहरूलाई पढाउने जियोम्याटिक्स विभागको कार्यकक्षमा काम गर्दै थिएँ। राणाभाटले भने उनीहरू आएर अहिले प्रशासनमा गएर एक्कासी म भएको कार्यकक्षमा छिर्न खोजे। अन्य शिक्षकहरूको समूहलाई रोक्न खोज्दा जबरजस्ती कार्यकक्षमा छिरेर आफूमाथि हातपात गर्दै मोसो दल्ने प्रयास गरेको राणाभाटले जानकारी दिएका छन्। समूहले कार्यकक्ष रहेको टेबल विभागको प्रमुखको मोबाइल र ल्यापटप समेत तोडफोड गरेका छन्। बागमती प्रदेशमा कंग्रेसका नवनियुक्त 4 मन्त्रीको शपथ स्थगित भएको छ। मन्त्री नियुक्तिको विषयमा कंग्रेसभित्रको विवाद र नेकपा एमालेको असहमतिले हिजो साँझ 5 बजेलाई तय भएको मन्त्रीहरूको शपथ स्थगित भएको मुख्यमन्त्री बहादुर सिंह लामाले बताएका छन्। मुख्यमन्त्री लामाले बिहिबार आफ्नो दल कंग्रेसबाट प्रभात तामाङ, सुरज चन्द्र लामिछाने, मिनकृष्ण महर्जन र विमल ठकुरी मन्त्री नियुक्त भएका थिए। अब उनीहरूको शपथ रोकिएको छ भन्दै बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा सभापति राजकिशोर यादव र माओवादी सांसद सुदन किराँतीबीच भनाभन भएको छ। सौर्यको विमान दुर्घटनाको भोलिपल्ट बिहिबार बैठक बोलाएको समितिले पर्यटन मन्त्री, नागरिक उड्डयन प्राधिकरणका कार्यकारी निर्देशक लगायतका अधिकारीहरूलाई बोलाएको थियो भने छलफलका क्रममा पूर्व पर्यटन मन्त्री समेत रहेका माओवादी सांसद किराँतीले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्राएर नियमनकारी सेवा प्रदायक अलग अलग निकाय बनाउनु पर्ने बताएका थिए। विमानस्थलहरूलाई PPP मोडलमा लैजान आफ्नै पालामा अध्ययन भएको भन्दै उनले नयाँ सरकारले यसलाई निरन्तरता दिने विश्वास व्यक्त गरेका छन्। त्यसपछि उनले दक्षिण कोरियामा जान उसकै जहाज चाहिने किन भयो भनेर प्रश्न समेत गरेका थिए। हाम्रो जहाज लैजाने कुरामा हाम्रो सार्वभौम सत्ताको कुरा छ। सांसद किराँतीले ठूला निर्णय गर्न बाटो हेराहेर भइरहेको भनिरहेका बेलामा समिति सभापति यादवले समयको चाप रहेको भन्दै छुट्याउन आग्रह गरे। सांसद किराँतीले एजेन्डा राखेपछि बोलिसकौँ भनेर जवाब दिए। त्यसपछि समिति सभापति र सांसद किराँतीबीच निकै बेर सवाल जवाब समेत भएको थियो। समिति सभापति यादव टेक्निकली राख्नुहोस् न, सांसद किराँतीले भने टेक्निकली त म कसरी राख्न सक्छु, म राजनीतिक मान्छे हुँ, राजनीतिक मान्छेले कुन चाहिँ जहाज कति घण्टा उडाएर म त सक्दिनँ भन्दै उनले बताएका थिए। समिति सभापति यादवले समयको ख्याल गराउन भन्दै बताएपछि त्यसपछि सांसद किराँती भने रिसले आगो भएका थिए। मन्त्री परिषदको बैठकले राष्ट्रिय जनआयोगमा पाल्पाका प्राध्यापक डाक्टर शिवराज अधिकारीलाई नियुक्त गरेको छ। हिजो बसेको बैठकबाट पाल्पाका अधिकारीलाई आयोगको उपाध्यक्ष नियुक्त गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। सदस्यहरूमा महोत्तरीका doctor RP Bichha, doctor Ramesh Singh, doctor Prakash Kumar Shrestha, Gita Kumari Paudel Adhikari, doctor Jaybahadur Tandon र गङ्गादत्त अवस्थी नियुक्त भएका थिए भने योजना आयोगमा नियुक्त भएका मध्ये बिच्छा, टण्डन र अवस्थी नेपाली कङ्ग्रेस निकट हुन् भने अरू नेकपा एमाले निकट हुन्। विशेष गरी योजना आयोगको उपाध्यक्षमा शिवराज अधिकारी नियुक्त भएका छन्।
लोकसेवा आयोगले पनि लिखित परीक्षाको प्रारम्भिक चरणपत्रको प्रथम र पाठ्य योजना सम्बन्धी व्यवस्थामा परिवर्तन गरेको छ। शाखा अधिकृत, नायब सुब्बा र खरिदार तहको प्रथम पत्रमा अब उत्तीर्ण हुने मात्रै 45 अङ्क ल्याउनु पर्ने भएको छ भने हालसम्म 40 अङ्क ल्याए उत्तीर्ण हुने व्यवस्था रहेको थियो। लोकसेवा आयोगले आर्थिक वर्ष 2081-82 को विज्ञापनदेखि लागू हुने गरी सार्वजनिक गरेको पाठ्यक्रममा अब 100 अङ्कको प्रारम्भिक चरणको परीक्षामा पास भए दोस्रो चरणको लिखित परीक्षामा सहभागी हुन 45 अङ्क ल्याउनै पर्ने व्यवस्था गरेको हो। पहिलो चरणको परीक्षामा 100 अङ्कको वस्तुगत प्रश्न सोधिन्छ। सो परीक्षामा अब न्यूनतम 45 अङ्क नल्याएकाहरूले दोस्रो चरणको परीक्षामा सामेल नै हुन पाउने छैनन्। यसैगरी अब पहिलो पत्रमा प्राप्त भएको कुल प्राप्ताङ्कको 50% अङ्क दोस्रो पत्रको प्राप्ताङ्कमा जोडिने व्यवस्था पनि हटेको छ। अर्थात् अब प्रथम पत्रको परीक्षा छनौट परीक्षाका रूपमा मात्रै रहनेछ भने दोस्रो पत्रमा पहिलो पत्र आएकाको कुल अङ्कको आधा अङ्क जोडिने व्यवस्था भने हटेको छ। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले मन्त्रालय टुक्राएर आफ्नो मन्त्री परिषदको पुरानो निर्णय सच्याएका छन्। 16 असारमा 7वटा मन्त्रालयलाई फुटाएर 10 बनाएका उनले फेरि 7वटै कायम गरेका हुन् भने सोडारीले पुरानै मन्त्रालय कायम राखेर मन्त्रीहरूको कार्यविभाजन गरेका छन्। उनले माओवादी केन्द्रका अक्कल बहादुर रावललाई आर्थिक मामिला मन्त्रालय, लक्ष्मी विकलाई आन्तरिक मामिला तथा कानुन मन्त्रालय, ओम विक्रम भाटलाई सामाजिक विकास मन्त्रालयको जिम्मेवारी दिएका छन् भने यस्तै गरी नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय, टीका थापालाई भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र एकीकृत समाजवादीकी माया पन्तलाई उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालयको जिम्मेवारी दिएको छ। लगानी बोर्ड मार्फत एक वर्षको अवधिमा 2 खर्ब 71 अर्ब 26 करोड लगानी स्वीकृत भएको छ। एक वर्षमा स्वीकृत भएको अधिकांश लगानी जलविद्युत आयोजनामा आएको छ भने ह्यासिन सिमेन्टले लगानी वृद्धिका लागि स्वीकृति पाएको छ भने लगानी बोर्ड अनुसार आर्थिक वर्ष 2080-81 मा माथिल्लो कर्णालीमा 1 खर्ब 62 अर्ब, सुपर तमोरमा 34 अर्ब 59 करोड, रोल्पालिङ खोला जलविद्युत आयोजनामा 7 अर्ब 93 करोड, छुजुङ खोला जलविद्युतमा 9 अर्ब 30 करोड, दाना खोला जलविद्युतमा 9 अर्ब 68 करोड, सानी भेरी जलविद्युत आयोजनामा 9 अर्ब 46 करोड, अप्पर मोदी एमा 10 अर्ब 8 करोड लगानी स्वीकृत भएको बोर्डले जनाएको छ। लगानी बोर्ड मार्फत एक वर्षमा 2 खर्ब 71 अर्ब 26 करोड लगानी स्वीकृत भएको छ। सरकारले जुनसुकै वस्तु उत्पादक र वितरकका सङ्घ संस्थालाई देशैभरि लागू हुने गरी मूल्य तोक्ने काममा रोक लगाएको छ। अहिले विभिन्न वस्तु उत्पादकका सङ्घ संस्थाले देशैभरि लागू हुने गरी मूल्य तोक्ने गरेका छन् भने जसले गर्दा मूल्यमा एकाधिकार हुने र यो उपभोक्ता कानुन विपरीत हुने भन्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सङ्घ संस्थाबाट देशैभरि लागू हुने गरी मूल्य तोक्न नपाइने गरी सूचित गराएको छ। अहिलेको अन्डाको मूल्यमा देशैभरि यस्तो सिन्डिकेट लागू भएको छ भने नेपाल लेयर्स कुखुरा पालक सङ्घ र नेपाल अन्डा उत्पादक सङ्घका दुई नाम सङ्गठनले देशभर लागू हुने गरी मूल्य तोक्ने गरेका छन्। यस्तै मासुको मूल्यमा समेत यस्तै सिन्डिकेट देखिने गरेको छ। अघोषित रूपमा धेरै सङ्घ संस्थाले यसै गरी सिन्डिकेट लागू गरिरहेका छन्। र साथमा दर्शक महानुभावहरू, बजारमा अन्य वस्तुको मूल्य समेत देशैभर लागू हुने गरी वस्तुको मूल्य तोक्न रोक लगाइएको छ। सरकारले पूर्व मुख्य सचिव शंकरदास बैरागीलाई भारतका लागि नेपाली राजदूत बनाउने तयारी गरेको छ। स्रोतका अनुसार सत्ता गठबन्धनमा भएको भागबण्डामा चीन र अमेरिका, एमाले र भारतका लागि नेपाली राजदूत कंग्रेसले लिने मोटामोटी समझदारी भएको छ। त्यसअनुसार कंग्रेसले सुरुमा भारतका लागि वर्तमान राजदूत डाक्टर शंकर शर्मालाई निरन्तरता लिन चाहेको छ, तर प्रधानमन्त्री केपी शर्मा ओली भने तयार भएनन्। एमाले समेत सम्मिलित प्रचण्ड सरकारले उनलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। आफूले नै फिर्ता बोलाउने निर्णय गराएको शर्मालाई निरन्तरता दिँदा राम्रो सन्देश नजाने ओलीले बताएपछि नयाँ नाम खोजिएको थियो। र साथमा सरकारले पूर्व मुख्य सचिव शंकरदास बैरागीलाई भारतका लागि नेपाली राजदूत बनाउने तयारी गरेको छ। चलचित्र विकास बोर्डका निवर्तमान अध्यक्ष भुवन केसीले सरकारप्रति गुनासो पोखेका छन्। कार्यकाल सकिएको 2 दिनपछि आयोजित विदाई कार्यक्रममा केसीले नेपाली फिल्मको विकासमा सरकारको योगदान शून्य रहेको बताएका छन्। नेपाली फिल्म क्षेत्र यहाँसम्म आइपुग्न सरकारले के गर्यो भन्दै उनले प्रश्न तेर्स्याए। नेपाली चलचित्र यहाँसम्म आइपुग्नुमा सरकारको योगदान जिरो छ। मैले यो गर्दिनँ है भनेर गौरव गर्नलाई नेताहरूले भाषण ठोक्नलाई कुनै ठाउँ छैन भन्दै बताएका छन्। नेपाली फिल्मले आजको दिनसम्म पनि विदेशीसँग प्रतिस्पर्धा गरिराखेको उनले बताएका छन् भने केही निर्माता, केही कलाकार र केही निर्देशकले घर खेत बेचेर घरेलु फिल्मलाई यहाँसम्म ल्याएको उनले बताएका छन्। उनी पदमा रहँदा भने सरकारमाथि प्रश्न उठाएनन्। उनी अहिले पदबाट बाहिर भइसकेपछि भने सरकारमाथि उनले प्रश्नै प्रश्न उठाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सौर्य एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएकाहरूको शव पहिचान गरेर आज साँझसम्म आफन्तहरूलाई शव बुझाउन सकिने बताएका छन्। त्रिवी शिक्षण अस्पतालमा दुर्घटना परी ज्यान गुमाएका आफन्तहरूलाई भेट्न पुगेका मन्त्री पौडेलले फिङ्गरप्रिन्ट, डेन्टल एक्जामिनेसन र शरीरका विभिन्न सङ्केतहरूबाट पहिचान गर्ने काम भइरहेको बताएका छन्। पोस्टमार्टममा संलग्न चिकित्सकहरूलाई उद्धृत गर्दै पहिचान भएका शवहरूलाई आज बेलुकासम्म आफन्तहरूलाई जिम्मा लगाउने गरी काम भइरहेको मन्त्री पौडेलले बताएका छन्।
वुमेन एसिया कप क्रिकेट खेलेर नेपाली टोली बिहिबार स्वदेश फर्किसकेको छ। श्रीलङ्कामा भएको प्रतियोगितामा समूह चरणबाटै बाहिरिएपछि नेपाल फर्किएको हो। प्रतियोगिताको समूह चरणको पहिलो खेलमा युएईमा पराजित गरेको नेपाल त्यसपछि पाकिस्तान र भारतसँग पराजित भएको थियो। युएईलाई 6 विकेटले जितेको नेपाल पाकिस्तानसँग 9 विकेट र भारतसँग 82 रनले पराजित भएको थियो। नेपाल रहेको समयबाट भारत र पाकिस्तान तथा समूह बीबाट श्रीलङ्का र बङ्गलादेश सेमिफाइनलमा प्रवेश गरेका छन्। सभामुख देवराज घिमिरेले संघीयता विरुद्ध आवाज उठिरहेका बेलामा संविधान संशोधनको बहस चलेको हुन सक्ने बताएका छन्। संघीयता आवश्यक नभएको, यसले आर्थिक भार बढाएको लगायतका नकारात्मक टिप्पणी भइरहेका बेलामा सरकार परिवर्तन हुँदा संविधान संशोधनको विषय उठेको हुन सक्ने बताएका छन्। तर अहिले त्यता जाने बेला भएको छैन, यो विषयमा अहिले म केही भन्दिनँ भन्दै उनले भनेका छन्। हेटौँडामा युवा सिप वर्ष 2021 अन्तर्गत सञ्चालित निःशुल्क सिप विकास तालिमहरूको प्राप्त प्रमाणपत्र वितरण गर्ने क्रममा घिमिरेले देशमा युवाहरूलाई ठिक ढङ्गले प्रयोग पनि गर्नुपर्ने बताएका छन् र साथमा संघीयता विरुद्ध कुरा आएपछि संविधान संशोधनको बहस चलेको हुनुपर्छ भन्दै सभामुख घिमिरेले बताएका छन्। दर्शक महानुभावहरू, अत्याधिक खाना खाँदा मुकब्याङ स्ट्रिमरको मृत्यु भएको छ। तपाईहरुले साँचो सुन्नुभयो। चीनमा एकजना 24 वर्षीय स्ट्रिमरको निधन भएको छ। मृतक मुकब्याङ स्ट्रिमर थिइन्। यसमा दर्शकको मनोरञ्जनका लागि एकै ठाउँमा बसेर ठूलो परिणाममा खानेकुरा खाइन्छ। चाहिने भन्दा धेरै खाना खाने र खानेकुरा खेर फाल्ने प्रवृत्तिमा अंकुश लगाउन चीनले सन् 2020मै मुकब्याङ स्ट्रिममा रोक लगाएको थियो। यो नियमको उल्लङ्घन गर्नेहरूलाई 10,000 युएनसम्म जरिवाना लगाइने व्यवस्था छ। तर अझै पनि चीनमा मुकब्याङ स्ट्रिम रोकिएको छैन। भ्युज बटुल्नकै लागि पत्याउनै नसक्ने परिणाममा खानेकुरा खाएर भिडियोहरू बनाउनेहरू त्यहाँ हजारौं छन्। यही महिना पान सियावतिङ नाम गरेकी मुकब्याङ स्ट्रिमरको मृत्यु भएको छ। पानको आन्द्रा नपचेका खानेकुराले भरिएको र अत्याधिक खाना खाँदा आन्द्रामा गम्भीर क्षति पुगेको पोस्टमार्टमको रिपोर्टले देखाएको छ। पान महिला वेटरको रूपमा काम गर्थिन्, तर मुकब्याङको भिडियो स्ट्रिम गरेर मानिसहरूले टन्नै पैसा कमाएको देखेपछि पनि उनी यो पेसाप्रति आकर्षित भइन्। यो क्षेत्रमा चर्को प्रतिस्पर्धा भइरहेकाले सुरुमा पानलाई फलोवर बनाउने गाह्रो भयो। उनले खानेकुराको मात्रा बढाउन थालेपछि फलोवर पनि बढ्न थाले। सुरुमा यसलाई पानले साइड जबको रूपमा मात्र हेरेकी थिइन् भनेपछि उनको त्यो फुल टाइम जब नै बन्यो। उनले त्यसैमा काम गर्न थालिन्। भ्युअरलाई टिकाइराख्न जरुरी थियो। पछिल्लो समय त पानले झन लगातार 10 घण्टासम्म खाने वा हरेक सेसनमा 10 केजी खानेकुरा खाने जस्ता अकल्पनीय काम गर्न थालिन्। तर दुःखको कुरा उनको शरीरले यो सब झेल्न सकेन। त्यसपछि उनको मृत्यु भयो। त्यसकारण मुकब्याङ गर्ने व्यक्तिहरूले धेरै खाना आवश्यक छैन, किनभने त्यसले आफ्नो ज्यान समेत जोखिममा पार्न सक्छ। नेकपा एकीकृत समाजवादीले 14 गते केन्द्रीय कमिटिलाई पूर्णता दिने बताएको छ। एकीकृत समाजवादीले 2 दिन गृहकार्य गरेर 14 गते केन्द्रीय कमिटिलाई पूर्णता दिने भएको छ भने केन्द्रीय कार्यालय अलकनगरमा बसेको केन्द्रीय कमिटिको बैठकमा केही निर्णय नभएको पार्टी प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिए। उनले भने 2 दिन गृहकार्य भएर 14 गते केन्द्रीय कमिटी टुङ्गो लगाउने बारेमा छलफल भएको छ भन्दै बताएका छन्। सुन तस्करीमा संलग्न आरोपमा पक्राउ परेका गणेश दत्त बडु विरुद्ध राजस्व अनुसन्धान विभागले उच्च अदालत पाटनमा मुद्दा दायर गरेको छ। सरकारी वकिलसँग राय लिएर बडु सहितका आरोपीहरू विरुद्ध मुद्दा दायर गरेको राजस्व अनुसन्धानका विभागका सूचना अधिकारी नवराज अधिकारीले बताएका छन्। 47 वर्षका बडु दार्चुलाको महाकाली नगरपालिका 3 का स्थानीय हुन् भने पछिल्लो समय बडुसहित 7 जना पक्राउ परेका छन्। र साथमा दर्शक महानुभावहरू, बडु असन डेरामा बस्थे भने डेरामा बसेर उनले दैनिक 3 करोडसम्मको सुनको कारोबार गरेको बराबर डायरीमा राखेको हिसाबबाट पुष्टि भएको अनुसन्धानमा संलग्न राजस्व अनुसन्धान विभागका एकजना अधिकृतले हामीलाई जानकारी गराएका छन्। संसदको पर्यटन तथा आन्तरिक सम्बन्ध समितिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेलाई आइकाओको रिपोर्ट एक हप्ताभित्र पेश गर्न निर्देशन दिएको छ। बिहिबार बसेको समितिको बैठकले यससहित 5वटा निर्देशन दिएको हो भने नेपालको हवाई सुरक्षा आइकाओको रिपोर्ट, कोरियन एयरलाइन्सको एकाधिकार तथा पोखरा र भैरवा विमानस्थलको सञ्चालनको सन्दर्भमा भएको छलफलमा सभापति राजकिशोर यादवले मन्त्री पाण्डेलाई एक हप्ताभित्र आइकाओको रिपोर्ट समितिमा पेश गर्न निर्देशन दिएका हुन्। अन्य मुद्दामा दिएको निर्देशन भने अर्को मुद्दा अथवा अर्को बैठकमा उपस्थित हुँदा लिखित रूपमा ल्याउन सभापति यादवले निर्देशन दिएका हुन्। चितवनको नारायणगढ मुगलिन सडकखण्डस्थित सिमतालमा पहिरोसँगै बगेर त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बस तथा यात्रुको खोजी कार्यमा खासै प्रगति देखिएको छैन। आज घटना भएको 15 दिन बितिसक्दा पनि नेपाल भारतका संयुक्त सुरक्षा फौजबाट खोजतलास जारी छ, तर अहिलेसम्म बेपत्ता गाडी र बाँकी यात्रुबारेमा कुनै पनि नयाँ तथ्य संकेत नमिलेको सशस्त्र प्रहरी बल नेपालका केन्द्रीय सहप्रवक्ता प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाले जानकारी दिएका छन्। विगत 5 दिनदेखि सशस्त्र प्रहरी बल नेपालको गोताखोरसहित छिमेकी राष्ट्र भारतको राष्ट्रिय आपदा मोचन बल नेसनल डिजास्टर रेस्पोन्स फोर्सबाट 12 जनाको प्राविधिक टोलीले संयुक्त रूपमा खोजी गरिरहेको छ भने अहिले नेपाल र भारतका टोलीले खोजी गर्दा भने कुनै प्रगति भने देखिएको छैन। उक्त दुखद घटनामा परी हराइरहेका यात्रुमध्ये हालसम्म 25वटाको शव प्राप्त भएको छ भने अरू कोही पनि व्यक्ति भेटिएका छैनन् र गाडी पनि भेटिएको छैन।
प्रधानमन्त्री केपी शर्मा ओली र आँखा सम्बन्धी वरिष्ठ चिकित्सक डाक्टर सन्दुक रुइतबीच भेटघाट भएको छ। उक्त भेटमा उनीहरूबीच आँखा लगायतका समग्र स्वास्थ्य क्षेत्रमा गर्न सकिने कामबारेमा छलफल भएको हो भने प्रसिद्ध रमन म्यागसासी पुरस्कार प्राप्त डाक्टर रुइतसँगको भेटबारेमा प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत भनेका छन्। बाहिर झमझम पानी परिरहेको छ। भेटको मेरो प्राथमिकतामा रहनुभएका डाक्टर सन्दुक रुइतसँग आज धेरै बेर कुराकानी भयो। आँखा लगायतका समग्र स्वास्थ्य क्षेत्रमा के के गर्न सकिन्छ भन्ने विषयमा योजना सुनि आँखा नभएका मानिसहरूलाई संसार देखाउन पाउँदाको उहाँको प्रेरणादायी अनुभवले ताजा भएको महसुस भयो भन्दै उनले सामाजिक सञ्जालमा समेत लेखेका छन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान कार्यकालको मन्त्री परिषदको बैठकको पहिलो निर्णयअनुसार किर्तिपुर खेल मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने विषयमा त्रिभुवन विश्वविद्यालयका पदाधिकारीसँग समेत छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री ओलीले त्रिवीका उपकुलपति डाक्टर केशरजङ बराल, शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर खड्ग केसी र रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालसँग उक्त रङ्गशाला निर्माणबारेमा छलफल गरेका हुन्। र साथमा दर्शक महानुभावहरू, मन्त्री परिषदको पहिलो निर्णय कार्यान्वयनमा समेत प्रधानमन्त्री केपी ओलीले चासो व्यक्त गरेका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले सहकारीसँग सम्बन्धित मुद्दाहरूको सम्बन्धमा महाधिवक्ता र सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारसँग छलफल गरेको छ। समितिको बैठकमा समितिले महाधिवक्ता रमेश बडाल, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार देवेन्द्र ढकाल र फैसला कार्यान्वयन निर्देशनालयका महानिर्देशक सूर्यवंश शर्मा कणेलसँग समेत छलफल गरेको छ भने देशभरका अदालतमा सहकारी सम्बन्धी 685वटा मुद्दा रहेको बताइएको छ। उक्त मुद्दामा अहिले गम्भीर रूपमा अनुसन्धान भइरहेको समेत बताइएको छ। काठमाडौँ उपत्यकामा 3 जनामा हैजा संक्रमण पुष्टि भएको छ। हैजा पुष्टि भएका 3 जनामध्ये एकजना सम्पर्कविहीन भएको शुक्रराज ट्रपिकल तथा सरारोग अस्पतालका निर्देशक डाक्टर युवानिधि बसौलाले समेत बताएका छन्। उनका अनुसार ललितपुरको गोदावरी नगरपालिका 14 को एक पुनर्स्थानमा केन्द्रमा बस्दै आएका 4 बालकलाई हैजाको आशंकामा उपचारका लागि एक साता पहिला अस्पताल ल्याइएको थियो भने उनीहरूमध्ये एकजना 16 वर्षीय बालक टेकु अस्पतालमा उपचारत छन्। उनलाई आज डिस्चार्ज गर्ने तयारी गरिएको छ। एकजनालाई पाटन अस्पतालमा रिफर गरिएको थियो, उनको उपचार जारी छ। टेकु अस्पतालमा उपचारत अर्का 2 जना भने भागेका छन्। उनीहरूमध्ये एकजनामा हैजा पुष्टि भएको छ भने अर्का एकजनाको रिपोर्ट आउन बाँकी रहेको बसौलाले बताएका छन्। हैजा पुष्टि भएका बालक सम्पर्कविहीन रहेका छन्। बाँके जिल्ला नेपालगञ्जकी निर्मला कुर्मीको हत्यामा आरोपित रहेका सांसद बादशाह कुर्मीलाई लुम्बिनी प्रदेश सरकारले मन्त्री बनाउने निर्णय गरेको प्रति महिला पुनर्स्थान केन्द्रमा ओर्केले गम्भीर आपत्ति जनाएको छ। यस्तो विवादमा आएको व्यक्तिलाई मन्त्री जस्तो गरिमामय पदमा भएको नियुक्ति तुरन्तै फिर्ता गरी आरोपितलाई तत्काल पदबाट हटाउनका लागि ओर्केले माग गरेको छ भने कुनै पनि बहानामा यस्ता अक्षम्य त्रुटिहरू नसच्याइएमा सम्पूर्ण मानव अधिकार कर्मीहरू एकजुट भई यसको विरुद्धमा सडकमा उत्रिन बाध्य हुने चेतावनी समेत दिएको छ। हत्याका मुख्य आरोपी रहेका कुर्मीलाई लुम्बिनी प्रदेशमा मुख्यमन्त्रीमा नियुक्त गरिनु महिलामाथि हुने जघन्य अपराधको घटनालाई राज्यले कसरी सरलीकरण गर्छ र हिंसाका आरोपितहरूलाई कसरी संरचनागत संरक्षण गरिन्छ भन्ने यो ज्वलन्त उदाहरण भएको केन्द्रले जनाएको छ। दर्शक महानुभावहरू, तपाईँहरूमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। मौरिटनियामा एउटा जहाज दुर्घटना हुँदा 25 जना आप्रवासीको मृत्यु भएको छ। राजधानी नौवाकचोट नजिकै भएको यस घटनामा 190 जना बेपत्ता रहेको र उद्धार कार्य जारी रहेको आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठन IOMले बताएको छ। आफूहरूले 103 जना आप्रवासीको उद्धार गरेको र 25 जनाको शव फेला परेको मौरिटनियाली तट रक्षकका कमान्डले बताएका छन्। अझै 190 जना बेपत्ता रहेको बताइएको छ। जहाज पल्टिनु अघि त्यसमा 300 जना रहेको बताइएको छ। नेत्र विप्लव चन्द विप्लवका एक कार्यकर्ताले साप्ताहिक जनआस्थाका संस्थापक तथा प्रधान सम्पादक किशोर श्रेष्ठलाई भद्दा गालीगलौजसहित ज्यान मार्ने धम्की दिएका छन्। यसरी धम्काएका कपिल सी सुजापतिलाई प्रहरीले पक्राउ गरेको छ। जनआस्थाले आफ्नो अनलाइनमा एउटा अडियो सार्वजनिक गरेको छ भने जसमा प्रधान सम्पादक श्रेष्ठ र एक युवकको संवाद सुन्न सकिन्छ। उक्त संवादमा उनले धम्कीको भाषा प्रयोग गरी उनलाई मार्ने सम्मका समेत धम्की दिएका छन् भने यसबारेमा प्रहरीले छानबिन गरेर उनी युवकलाई पक्राउ गरेको छ र उनी केही दिनका लागि हिरासतभित्रै बस्ने बताइएको छ। सौर्य एयरलाइन्सको 9NAME CRJ 200 विमान दुर्घटनाले आर्थिक रूपमा कम्पनीलाई थप कमजोर बनाएको छ। आर्थिक सङ्कटबाट गुज्रिरहेको एयरलाइन्सले जहाजसँगै जनशक्ति पनि गुमाएकाले तत्काल उठ्न अप्ठ्यारो देखिएको हो। सौर्य एयरलाइन्सले नेपाली आकाशमा एक दशक बिताइसकेको छ। एक जहाजबाट उडान सुरु गरेको कम्पनीले 3वटा जहाज पुर्याए पनि 2वटाबाट मात्रै नियमित उडान गर्दै आएको थियो। सौर्य एयरलाइन्सले नेपालमा 3वटा जहाज भित्राएको छ, जसमा दुर्घटनाअघि 2 जहाजबाट उडान गर्दै आएको थियो भने नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले अहिले दैनिक 6वटा उडान गरिरहेको थियो। र साथमा दर्शक महानुभावहरू, अहिले आर्थिक सङ्कटबाट गुज्रिरहेको सौरीमाथि वज्रपात परेको बताइएको छ भने जहाज खस्यो, व्यवस्थापन सेट नै गुम्यो भन्दै बताइएको छ।
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 6 वर्ष पुरा भएको छ, तर अहिलेसम्म अपराधी भने पहिचान हुन सकेको छैन। यसबारेमा अहिलेका गृहमन्त्री रमेश लेखकलाई भने ठूलो चुनौती रहेको छ। 6 वर्षको अवधिमा देशले 5 गृहमन्त्री र त्यति नै प्रहरी प्रमुख पाए, तर अपराधी पहिचान गरेर कानुनी दायरामा ल्याउन नसक्दा निर्मलाले भने न्याय पाउन सकेनन्। दर्शक महानुभावहरू, अहिले उनकै नगरका गृहमन्त्री रमेश लेखकलाई अपराधी पत्ता लगाउनु भने चुनौती छ भने उनले पत्ता लगाउँछन् या लगाउँदैनन् यसबारेमा भने केही समयपछि नै थाहा हुनेछ। बाँकेको जमुना नाकाबाट एक वर्षको अवधिमा भारतबाट 1 अर्ब 11 करोड 61 लाख रुपियाँको आलु आयात गरिएको छ। 2080 साउनदेखि 2081 असार मसान्तसम्म सो मूल्य बराबरको 4,49,84,669 किलो आलु आयात भएको भनी नेपालगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी पूर्णप्रसाद लम्सालका अनुसार आर्थिक वर्ष 2079-80 भन्दा गत आर्थिक वर्षमा 18 करोड रुपियाँ बढीको आलु आयात गरिएको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उपत्यकाका 15 स्थानमा बजार अनुगमन गर्यो। यीमध्ये 7 स्थानमा पानीको मात्रा अनुमान गरिएको थियो। विभागले आफ्नो नियमित अनुगमनका क्रममा गरेको सो अध्ययनबाट विभिन्न कैफियत भेटिएका छन्, तर विभागका अनुसार धेरैजसो व्यापारीले दर्ता प्रमाणपत्र नराखेको, मूल्य सूची नराखेको तथा खरिद बिल बीजक नराखेको पाइएको छ। कतिपय व्यापारीले भने अनुगमन टोलीलाई नै सहयोग नै नगरेको समेत पाइएको छ भने काठमाडौँमा त्यस्तै असहयोग गर्ने एक फर्मलाई 20,000 जरिवाना समेत तिराएको छ। काठमाडौँमा अर्को एक फर्मलाई दर्ता प्रमाणपत्र नराखेको र मूल्य सूची नराखेको कसुरमा 50,000 जरिवाना तिराएको छ। अन्य केही कम्पनीहरूलाई पनि विभागले जरिवाना तिराएको बताएको छ। उपत्यकामा पिउने पानीको व्यापारमा विकृति देखिएको छ। संयुक्त अरब इमिरेट्स युएईमा मृत्युदण्ड सुनाएका ओखलढुङ्गाको चिसङ्कु गढीका भुवन श्रेष्ठ नेपाल फर्किएका छन्। उनी हत्या गरिएका भनिएका पीडित परिवारलाई ब्लड मनी बुझाएर नेपाल फर्किएका हुन् भने भुवन बिहिबार बिहान 3 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आएका उनका बुवा एम नारायण श्रेष्ठले बताएका छन्। दुबईबाट राति 8 बजे फ्लाइट थियो। बिहान 3 बजे छोरो नेपाल झर्यो। चिङसङ्कु गढीमै रहेका एम नारायणले हामीसँग कुरा गर्दै भने फोनमा कुरा भइसक्यो, गाउँ चाहिँ आइसकेको छैन, 1-2 दिनमा मै काठमाडौँमै आउँछु भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, युएईमा मृत्युदण्ड सुनाइएका भुवन नेपाल फर्किएका छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। युरिक एसिडको कारण र नियन्त्रण गर्ने उपायहरू के के रहेका छन् त? रगतमा हुने एसिडमध्ये युरिक एसिड पनि एक हो। यो शरीरमा थोरै मात्रामा हुन्छ र पानीमा घुलनशील हुन्छ। यसलाई मृगौलाले पिसाबबाट बाहिर निष्कासन गर्छ। तर जब शरीरमा बढी भएको वा उत्पादन भइरहेको युरिक एसिड मृगौलाले राम्ररी फाल्न सक्दैन तब रगतमा युरिक एसिड बढेर जान्छ। जब शरीरमा युरिक एसिडको उत्पादन बढ्छ, मृगौलाले यसलाई पूर्ण रूपमा हटाउन सक्दैन, जसकारण यो जोर्नी र तन्तुमा जम्मा हुन थाल्छ। शरीरमा युरिक एसिडको मात्रा बढेपछि जोर्नी दुख्ने र सुनिने मात्र नभई अन्य धेरै समस्या पनि हुन सक्दछ। त्यसैगरी युरिक एसिडका कारणहरू के के रहेका छन् त? थुप्रै कारणले शरीरमा युरिक एसिडको स्तर बढ्न सक्छ। मृगौलाको समस्यामा युरिक एसिड बढी हुने गर्दछ, किनभने युरिक एसिड शरीरमा उत्पादन हुने प्रक्रियामा हुन्छ। हामीले खाएको खानेकुराबाट उत्पादन हुन्छ। त्यही चिज मृगौलाबाट फिल्टर भएर हाम्रो पिसाबमा आउनुपर्ने हुन्छ, तर मृगौलाको बिरामीमा युरिक एसिड फिल्टर हुँदैन, त्यही भएर युरिक एसिड बढ्ने गर्दछ। युरिक एसिड हुनुको अर्को मुख्य कारण वंशाणुगत पनि हो। त्यसैगरी केही क्यान्सरका बिरामीमा पनि युरिक एसिड बढ्ने सम्भावना हुन्छ। उच्च रक्तचाप, मोटोपन, अनियन्त्रित खानपान, रक्सीको सेवन जस्ता थुप्रै कारणले पनि युरिक एसिडको मात्रामा असर पर्न सक्छ। धेरै म्युरियन भएका खानेकुरा, रातो मासु, बट्टामा प्याक भएको खाना खाँदा पनि शरीरमा युरिक एसिड बढेर समस्या निम्तन सक्छ। यसका लक्षणहरू के के रहेका छन् त? जोर्नी दुख्ने, जोर्नी सुनिने, रातो हुने, जोर्नी चलाउन नसकिने, मृगौलामा पत्थरी र बिहान उठ्ने बेलामा दुखाइ धेरै हुने आदि युरिक एसिडका लक्षणहरू हुन्। त्यसैगरी शरीरमा युरिक एसिडको मात्रा बढ्दा पनि कुन कुन रोगको खतरा बढ्छ त? युरिक एसिड सामान्य भन्दा बढी भयो भने त्यसले शरीरलाई हानि पुर्याउने र विभिन्न समस्या दिने हुन्छ। युरिक एसिड बढी भयो भने जोर्नीमा समस्या दिने, खुट्टाको बुढा औँलामा असर गर्ने हुन्छ भने समयमै उपचार गरिएन भने युरिक एसिड बढ्दै गएर शरीरको जुनसुकै स्थानमा जम्मा भएर बस्छ, मृगौलामा पत्थरीको रूपमा जमेर बस्छ। धेरैजसो युरिक एसिडले खुट्टाको बुढी औँलामा असर गर्ने भएकाले क्रिस्टल बन्ने र त्यसले एकदमै दुखाइ हुने हुन्छ। यो क्रम बढ्दै जान्छ। त्यसैगरी यो नियन्त्रणको उपायहरू के के रहेका छन् त? पर्याप्त पानी वा झोलयुक्त खानेकुरा सेवन गर्ने, जसले बढीभन्दा बढी युरिक एसिड पिसाबको माध्यमबाट बाहिर निस्कन्छ। दुध, फलफुल, हरियो तरकारी, दही र सलाद खानुपर्छ। प्रोटिन धेरै भएका खानेकुरा खाँदा सन्तुलन मिलाएर खानुपर्छ। खानपानमा सतर्कता अपनाउनुपर्छ। रातो मासु, जनावरको भित्री अङ्ग, कलेजो, फोक्सो, गिदी, आन्द्रा खानै हुन्न। समुद्री खानेकुरा, समुद्री माछा पनि खानु हुँदैन भने रक्सी, पियर पनि खानु हुँदैन। मदिराजन्य पियरले शरीरमा युरिक एसिडको मात्रा बढाउनुका साथै शरीरमा बनेको युरिक एसिडलाई पिसाबबाट विसर्जन हुन रोक्छ। त्यसैगरी कोकाकोला, पेप्सी, स्प्राइट, फेन्टा जस्ता कार्बोनेटेड पेय पदार्थहरू युरिक एसिडलाई बढाउँछ भने त्यसैले यस्ता पेय पदार्थ पनि खानु हुँदैन। नियमित व्यायाम र योगले मोटोपन घटाउन सहयोग गर्छ। मोटोपन घटाउनु भनेको युरिक एसिडको जोखिम घटाउनु हो। दैनिक रूपमा शारीरिक व्यायाम र योग गरियो भने युरिक एसिडको समस्या नै हुँदैन। युरिक एसिड भएको खण्डमा पनि छिटो निको हुन सहयोग पुग्छ। त्यसैगरी कस्तो अवस्थामा औषधि खाने त? कुनै पनि समस्या थोरै बढ्दा पनि औषधि खाइहाल्ने नेपालीहरूको बानी हुन्छ। रगतमा युरिक एसिडको लेभल केही मात्रा बढ्दैमा पनि औषधि खाइहाल्नुपर्छ भन्ने छैन। केटा मान्छेमा 12 भन्दा बढी, केटी मान्छेमा 10 भन्दा बढी भयो भने मात्रै औषधि खानुपर्छ। औषधिसँगै खानपानमा ध्यान दिने, शारीरिक व्यायाम, योग आदिले पनि युरिक एसिड कम हुन्छ। साथै समय समयमा युरिक एसिडको जाँच पनि गरिनुपर्छ। यसो गर्दा युरिक एसिड घटेको बढेको थाहा हुन्छ। दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्वास्थ्य सम्बन्धी पुरै जानकारी दिइसकेका छौँ। युरिक एसिड भनेको के हो, यसको उपचार विधि के हुन्छ, यसलाई रोक्न के के गर्नुपर्छ, यसबारेमा सबै तपाईँले थाहा पाइसक्नु भएको छ। यो खबर एकदमै धेरै महत्त्वपूर्ण भएकाले तपाईँले आफ्ना आफन्त, साथीभाइ, दाजुभाइ, दिदीबहिनीसँगै आफ्ना सम्पूर्ण सामाजिक सञ्जाल Facebook, Instagram, Messenger, Twitter, WhatsApp लगायतका सबै सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोला। हस्त दर्शक महानुभावहरू, सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।